ल नजर मम्मीलाई नदेखाऊँ है गाइस, पहिला
मैला दिने मम्मीलाई नदेखाउँ भन्ने।
सुरुमा नदेखाऊँ है। सो गाइस यहाँ रहेको छ दादा हजुर।
कति राम्रो।
चक्लेट चाहिँ मलाई ल, यस्तो चटपट बनाउने ढङ्गसँग छैन के
खोइ बेसानी हाले।
यहाँ लेख्नु भएको छ दादा भाउजू, ह्याप्पी मदर्स डे मम्मी, टाढा भए पनि धेरै माया हजुरलाई। ल मम्मी हेर्नु,
मेरो छोरीले मलाई स्यान्डल भन्छ हेर्नुहोस्।
स्यान्डी।
ये बहुत over acting.
धेरै धेरै धन्यवाद छोरीलाई, धेरै धेरै धन्यवाद, thank you.
So hello and दर्शन, नमस्ते एभ्रिवान।
नमस्ते।
Welcome back my new video.
Video.
Hope सबैजना सन्चै हुनुहुन्छ होला।
I hope
हामी पनि एकदम सन्चै छौँ र आरामै छौँ।
हामी पनि सन्चै छौँ।
अनि हजुरहरूको माझमा फेरि पनि new day new vlog finally आइसकेको छ गिफ्ट अनबक्सको बारे, ए गिफ्ट अनबक्स है। अनि सो गाइज गिफ्ट चाहिँ हेरेर, ए गिफ्ट चाहिँ देखिराख्नु भएको छ, धेरै छैन, ठिकै छ तर मिठो छ, राम्रो छ है।
मिठो।
मेरो त सबैभन्दा राम्रो गिफ्ट भनेको मेरै होला मध्येमा, तर हेरौँ गिफ्ट चाहिँ के के छ, को कोले के के ल्याइदिनु भएको छ, को कोले के के दिनुभएको छ। अनि यहाँ केटिएमबाट पनि दाइ भाउजूले पनि पठाइदिनु भएको छ है।
धेरै धन्यवाद छोरा बुहारीलाई।
ए धन्यवाद है। ए हजुर अहिले अनि हजुरको नाम?
ए मेरो नाम
डट डट।
रेखा थापा।
गाइस जापान जाने मान्छे फेल हुनुभयो। हजुरको नाम?
ए
मेरो नाम
सुपुत्र सहित भन्नुहोस्।
भवानी पौडेल।
सुपुत्र होइन नि त।
पुत्रको चाहिँ मेरो
ए हजुरको नाम?
ज्ञानु पौडेल।
मेरो नाम चाहिँ दिनेश पौडेल है। अनि आज चाहिँ अब हामी ढिला नगरिकन हजुरहरूको माझमा चाहिँ को कोले के के गिफ्ट ल्याइदिएको छ भन्ने चाहिँ गिफ्ट अनबक्स गर्न गइरहेको छौँ है। हेर्न चाहिँ नबिर्सिनु, फुल भिडियो हेरेर चाहिँ माया गरिदिनु होला भन्न चाहन्छु। सबैभन्दा पहिला कसको गिफ्ट अनबक्स गर्ने?
मेरो।
साँच्चै? ल मम्मीले हो के गर्ने ल यता। ल मम्मी, होइन मम्मी हजुरले हो नि गिफ्ट अनबक्स।
भाउजू तिमीले गरे नि
सो हजुरलाई पहिला छान्दाखेरि के जस्तो लाग्छ, के छ होला जस्तो लाग्छ ल भन्नु।
अन्त कपडा
कपडा कस्तो टाइपको कपडा
अब कस्तो छ कस्तो खोलेर हेर्नु पर्छ।
कस्तो होइन, छान्दाखेरि थाहा पाइन्न, लेडिज मान्छेले अब थाहा पाइन्छ नि, कपडा छान्ने बित्तिकै थाहा पाउनुहुन्छ नि के कपडा हो भन्ने।
नरम छ, नरम छ,
हजुरलाई के लाग्छ?
नरम।
कुर्तै हो,
हजुर दुईटा त फेरि मिलेको मान्छे, हजुरलाई त थाहा हुनु। ल ल ल खोल्नु त हेरौँ के रहेछ है। दिदीले दिएको चाहिँ गिफ्ट फर्स्ट पहिलो अनबक्स भइरह है दिदीको चाहिँ सुरुमै।
सातो गाउँ मेरो त।
रातो पुतलो हमसर।
सो यहाँ रहेको छ, ओ न्यू कलरमा रहेछ त मम्मीलाई त।
कति राम्रो, वा मेरो यस्तो कलर थिएन।
वा
धेरै धेरै धन्यवाद छोरीलाई, धेरै धेरै धन्यवाद, thank you.
ममा खै भन्नु न।
पुरै खोल्नु न एकचोटि, पुरै न्यू कलरमा रहेछ नि मम्मीको त। यो त अहिलेसम्म छैन है यो कलरहरूसम्म त, के सिलाउनु पर्ने हो यो?
यस्तो कलर छैन नि
एकदम मिठो कलर हो।
आहा, एकदम मन एकदम
सिलाउनु पर्ने रहेछ होइन। सो गाइज हजुरहरूलाई कस्तो लाग्यो भनिदिनु होला है।
केटी मान्छेलाई हिरोइनी देख्नु भयो
खुसीमा नै
अँ झन्
झन् झन् तरुनी हुने भयो।
अँ के
झन् तरिन भइछौ तिमी साह्रै नै मुग्दैछौ।
म हुँदैछु आमा भन्दा छोरी, छोरीले भन्नु
ल यो छोरीले दिएको यो
यो एउटा। अनि यो के हो त फेरि?
कुर्ता
त
सुरुवाल
सल हो यसको।
सुरुवाल यो
यो सल हो।
यो हो सल।
सल हो कि
सल एकदम राम्रो छ।
ए यो पनि सल पनि राम्रो रहेछ गाइज।
सल होइन यो सुरुवाल,
सल होइन यो सुरुवाल।
तलको
ए यो तलको अरे सल देखाइदिनु न एकचोटि कस्तो।
तल सुरुवाल राख्नु हतार।
अँ राख्नुको हतार।
सल एकदम राम्रो हो त्यो।
वाउ राम्रो रहेछ
वा
First mother day special gift चाहिँ दिदीको अनबक्स भइसकेको छ।
मसँग यस्तो थिएन नि त,
साँच्चै, कस्तो राम्रो रहेछ।
अनि कस्तो लाग्यो मम्मी हजुरलाई यो गिफ्ट?
एकदम खुसीको सिमाना भयो, खुसीको सिमाना छैन।
ल बयान चयान गरी बढाइ चढाइ भनिदिनु होला, सबैलाई बोर बनाइदिनु होला।
के बोल बनाऊ,
आफै बोर भइसक्यो भन्नु न।
होइन छिटो भनिदिनु कस्तो लाग्यो हजुरलाई कपडा।
एकदम ठिक लाग्यो छोरीलाई धन्यवाद दिइसकेँ।
ए अब कसको चाहिँ?
अब
छोरीको, अर्को छोरीको।
ए अर्को छोरीको ल।
यहाँ मेरी कान्छी छोरीको
सबभन्दा नराम्रो चाहिँ मेरै छ है गाइस।
ल गिफ्ट भनेको गिफ्ट हो।
गिफ्ट भनेको गिफ्ट हो, नराम्रो र राम्रो भन्दैन त्यसलाई।
आँखा चिम्लेर
तलदेखि माथिसम्मको हो कि
हजुरलाई के लाग्छ पहिला भनिदिनु यो हातमा खाँदा।
के हुने हो यो स्यान्डीले हो, यो देख्ने बित्तिकै थाहा हुन्छ अब के राख्छ।
स्यान्डल हो वा
ल
हेर्नुहोस्, मेरी छोरीले मलाई स्यान्डल भन्छ हेर्नुहोस्।
स्यान्डी।
ये बहुत ओभर एक्टिङ गरे इनकी खाले 5 रुपियाँ काट्छ।
धेरै धेरै धन्यवाद मेरो छोरीलाई।
अलि जल्दी गरौँ त।
अटिनु भयो क्या भरि।
फेरि छोरी जापान जाँदैछिन्, फेरि मलाई पनि लान्छिन् होइन।
भयो भयो के
मेरो दुइटै छोरी जाँदैछन्, एउटा कोरिया एउटा जापान।
एउटा कोरिया, एउटा जापान, एउटा अस्ट्रेलिया।
म
अस्ट्रेलिया।
अब तिमी तिम्रो पछि पालो।
आउने आउने।
ल
अनि यो चप्पल कस्तो लाग्छ? खोइ उठेर एकचोटि ट्राई गर्नु त हजुरलाई कस्तो लाग्यो?
अब लाउनु पर्यो, लगाइसक्नु भएन।
अब लगाइदिया ला होइन, अब यो पछि लाम्ला।
सो मेन पार्ट चाहिँ यो चाहिँ एकछिनमा अनबक्स गरौँला ल। ल अब मेरो नै रह्यो होला होइन। यो ल हजुरलाई छाम्दाखेरि के जस्तो लाग्छ यो मेरो तर्फबाट, छोराको तर्फबाट?
के होइन, यत्रो भनेपछि फोटै होला।
फोटै हो। अब के हो, तिमीले खोलेर देऊ न।
तिमीले होइन हजुरले खोल्नु ल।
होइन यो जसले खोले नि हुन्छ।
हो, तर यो फोटै हो, यहाँबाटै थाहा भइरहेको।
फोटो हो तर फोटै हो तर के फोटो हो भन्ने थाहा छैन।
फोटो हो गाइज, होइन फोटो हो।
के कस्तो हो के हो, या
कस्तो फोटो?
यहीँबाट थाहा भइरहेको यो
भगवान्को फोटो हो कि
ल
फोटो भनेर।
या कस्तो होइन,
ल छाम्नु न। के भगवान्को हो कि? के ल हजुरले खोल्नुहोस् ल।
छोराछोरीले खोले नि हुन्छ नि त, त्यो खोला छैन, तिमीले खोला।
हुन्छ हुन्छ ल खोल्नु न, खोल्नु, जसले खोल्दैन खोलिदिनुहोस्।
खोल्नु न मम्मी।
अब कति राम्रो छ।
ओ नो, ए
गाइज नफुटोस्। ओ यता यता ल नजर नजर मम्मीलाई नदेखाम है गाइज, पहिला
मैला दिने मम्मीलाई नदेखाउँ भन्ने।
सुरुमा नदेखाम है।
त्यो फोटो अब उतै बस्छ।
ल गाइज यस्तो छ यहाँ, यहाँ चाहिँ रहेको छ यस्तो कस्तो छ
भए पनि ढङ्गै ढङ्ग।
उता नआयो, उता नआयो।
भनिदिनु है यो गिफ्ट चाहिँ। सो ल मम्मीको एकचोटि आँखा, ल मम्मी हेर्नुहोस्
वाह,
ल। होइन मेरो गाला त
छोराले मैले सोचेको थिएँ यही फोटो राखिदिए हुन्थ्यो भनेको, ठ्याक्कै राखेछन्।
ओ यो क्यालेन्डर सही छ त, के हो र यसको?
मम्मीको बर्थडेको हो कि
वैशाख 2082।
ए आमा औँसीको भनेर हो, anniversary Mother's day हो।
Happy anniversary mummy, happy mother's day.
मदर एनिभर्सरी होइन,
राम्रो छ मम्मी फोटो, यो फोटो राम्रो छ। आँखै राम्रोसँग देखिएन क्या साथी।
होइन त्यो केही नै भएन,
धेरै नै सेतो बनाइदिएछ, धेरै नै सेतो बनाइदिएछ।
यो अलिक सेतो भयो,
के छ रहेछ?
यस्तो गर्न मिल्छ नि, यसमा फोटो हाल्नु मिल्छ अर्कै,
यसमा हाल्न मिल्छ तर कस्तो लाग्छ गाइज हेर्नु त,
यहाँ खोलेर अर्को फेरि फोटो बनाएर हाल्नु पाइयो।
राम्रो भयो।
राम्रो होइन किन?
होइन के फोटो चेन्ज गरिरहन
राम्रो छ,
उहाँ राख्यो
पाइयो नि त,
ए
राम्रो छ। अब ऊ त्यो
किन उहाँ बोकेर जानु पर्यो कि यहीँ राखेर
अब हामी आउने भनेको यही घर हो गाइज। लास्टमा अब 1 मन्थ पछि है घर सर्ने भनिरहेको थियौँ हामी चाहिँ, यहीँ यो सर्ने।
अहिले
मेन कुरो चाहिँ अब सबै फ्यामिली नै मिलेर चाहिँ कुरो गरौँ न त्यो बारेमा चाहिँ के कुरो कस्तो लाग्छ एकचोटि देखाउनु न मम्मीको हातमा समात्नु कस्तो लाग्छ दिदी हजुरलाई?
राम्रो छ।
राम्रो है, तर हजुर राम्रो लागेन भने नि फेरि यस्तै बनाएर फोटो चेन्ज गर्न मिल्छ है, तर मेरो
फोटो चेन्ज गर्न पाइहाल्यो नि।
फेरि अब अर्को साडी लगाएर फेरि अर्को बनाउनु पनि हुन्छ।
तर्फबाट चाहिँ राम्रै रह्यो होला। ला राम्रो लागेन मैले,
ल भन मम्मी।
राम्रो लाग्यो फेरि अर्को उ गरौँ न।
ठिकै छ
होइन कि गर्न मन लाग्यो भने अर्को चेन्ज गर्दा नि भयो।
ठिकै छ। ल के भन्न चाहनुहुन्छ?
ठिकै छैन, ठिकै छ के मैले धेरै ठिक छ भने नि त मैले किन तिमीले भने
धेरै ठिक छ भन्नु नि,
मैले के भनेन मम्मी, राम्रै छ, म गुड,
अनि
झगडा नगरौँ है।
I'm very good. ल ल मेरो गिफ्ट चाहिँ
ल राम्रो छ ल।
ताली त बजाऊ।
त्यो रहेको छ। ल ल कस्तो लाग्छ नि?
एकदम राम्रो छोराले यहाँ यति राम्रो गरेर मलाई गिफ्ट दिए, एकदम खुसीको सीमा नै छैन।
सिमाना छैन, ल सिमाना त हुनुपर्छ कि।
धेरै धेरै धन्यवाद, सधैँ यस्तै भइरहनु, कहिले नफेरिनु होइन।
ल यो लास्टमा रहेको छ, ए यो लास्टमा रहेको छ दादा भाउजूको तर्फबाट है।
धेरै धेरै धन्यवाद, उहाँदेखि त सम्झेर मलाई गिफ्ट पठाइदिएकोमा धेरै धेरै धन्यवाद छ छोरा बुहारीलाई होइन।
हल्का चक्लेट।
अच्छा ठिक छ,
धेरै धेरै धन्यवाद छ छोरा बुहारीलाई, उहाँदेखि त मलाई सम्झेर गिफ्ट पठाइदिएकोमा। किन अस्ति नै खोल्न पर्ने हो तर हामीले खोल्न पाइएन, यहाँ आएको भएर आज खोल्दैछौँ। छोरा बुहारीले पनि पक्कै हेर्छन्, म एकदम खुसी छु। अब खोलेर हेरौँ के छ है।
ल ठिक छ, ल त्यो खोल्न जान्न। ल आफैले खोल्ने यो।
ल्याउनु भयो सामान?
एकैछिन है, हामी भ्लग गर्दैछौँ।
ए त्यस्तो हो।
हजुर।
बोल्न
आइसकेपछि।
सो गाइस यहाँ रहेको छ दादा भाउजू।
मन।
वा कति राम्रो। ओ चक्लेट,
चक्लेट चाहिँ मलाई ल।
ए चक्लेट पनि
चक्लेट त मलाई हो।
वा लेटर पनि रहेछ।
मम्मीको यहाँ धेरै छोराछोरी छ नि त्यो चक्लेटको लागि।
ए दाइ त्यस्तो त भएन ल दादा भाउजू।
अनि
हेर्नु चक्लेट दुइटा पठाइदिएर छोरछोरी धेरै छन्। ए
छोरी।
कति राम्रो, मलाई
वा
सो
मन पर्ने कलर,
यहाँ ल्याइदिनु भएको छ के सबै खोलेर देखाइदिनु न एकचोटि।
मलाई मन पर्ने कलर।
ल ठिक छ।
राम्रो रहेछ नि, धेरै राम्रो छ नि है।
लाएर भिडियो गर्नु पर्ला है
ल
अँ।
होइन?
यो लाएर चाहिँ भिडियो पनि आउँछ।
होइन कि यता राखौँ भनेर, यो होइन कि यता राखौँ भनेर
त्यो त मलाई हो,
ल मम्मी मम्मी मम्मी
कि यहाँ वरिपरि नै बसोस् भनेर।
अनि किन त्यही राख्नु पऱ्यो यहाँ?
ए यहाँ चिठी पनि रहेछ गाइज है, यहाँ चिठी पनि छ, ह्याप्पी मदर्स डे है।
ए लेटर। म त खुसी खुसी भएँ, खुसी भएँ, खुसी
लो
चक्लेट खाउँ, चक्लेट।
ओहो चैट चैट चैट, ल फोरे खुवाउनु न त मम्मीलाई।
त्यो पनि खुवाइदिनु।
पहिला यो चिठी पढ न, के मैले जान्दिनँ।
ए चिठी पढाउँला है, पहिला मुख मिठाइ हेरौँ ल।
खाना के हता अनि चिठी पढ्न
होइन
सबैले बाँडेर खाने हो।
पहिला।
ल सबैले बाँडेर खानु।
पहिला त मलाई चखा न।
चिठी तिमीलाई लेखु भन्छु, मनको कुरा मनमै
लौ लौ मम्मी सबै खानु।
ल मैले सबै खाएँ।
रह्यो। ल क्यामेराम्यान अहिले तिमीलाई ल।
अँ।
र यहाँ चिठी आएको छैन है, पहिला खाऊँ ल।
नै आधी
बाँड न सबैलाई। उहाँ बहिनीलाई हो क्या?
होइन, मेरो आधी के, आधी आधी के, त्यसकै आधी।
होइन मैले ल्याएँ कि
मैले खान्छु
बहिनीलाई।
बुढाहरू खानु के देखेन यत्रो।
पसिन्छु। कति?
बहिनी उता त्यो खानु पर्यो नि त। उहाँ त्यहाँ राख।
है। सो गाइज यहाँ लेख्नु भएको छ दादा बाबुले, ह्याप्पी मदर्स डे मम्मी, टाढा भए पनि धेरै माया हजुरलाई मम्मी है।
मलाई नि है।
Thank you, धन्यवाद।
हामी आउन नपाएकोमा हामी आउन पाएनौँ, हजुरको लागि सानो गिफ्ट सेन्ड गरेको छौँ, जस्तो भए पनि माया गरिदिनु होला है।
नपाएँ नि।
धेरै धेरै माया मम्मी,
यो सानो के ठुलो गिफ्ट हो, मलाई एकदम उहाँदेखि त सम्झेर पठाएको एकदम खुसी छु म।
धेरै धेरै माया mummy, miss you, I miss you so much, love you from KTM छोरा बुहारी
मेरो पनि धेरै धेरै माया। Thank you,
है।
धन्यवाद।
दादाहरूले चाहिँ उहाँबाट पठाइदिनु भएको छ। के हल्का के भन्न चाहनुहुन्छ हजुर?
मैले भनेँ नि त, भनिसकेँ। तिमी बोल।
म बोलौँ, मैले पनि धेरै धेरै मिस गरिरहेको छु दादा भाउजूलाई चाहिँ, त्यही हो मेन कुरो त। मलाई गिफ्ट पठाइदिनु आयो, ठिकै छ। अब वहीँ आएर लिउँला मैले चाहिँ मेरो लागि गिफ्ट। अरू के बोल्नु त? अनि धेरै धेरै मैले पनि मिस गरिरहेको छु, अब छिटै भेट हुन्छ हाम्रो चाहिँ, त्यही भन्दै।
म यो लगाएर फेरि भिडियो गर्छु पछि फिटिङ गर्नुपर्छ होला होइन?
अनि हजुर के बोल्न चाहनुहुन्छ?
म मिठाई खान व्यस्त छु, मलाई नराखी नराखी।
तिमीले के छोरा भाइ बुवाले पठाएको मिठाई ऊ खाना व्यस्त।
बहिनीको
दिन्छु, तिमीलाई दिन्छु।
हामी पनि छिटै काठमाडौँ आउँदैछौँ।
हामी पनि छिटै काठमाडौँ आउँदैछौँ होइन? अनि दिदी होइन, हामी नै आउँदैछौँ, हामी आउँदैछौँ, सबैजना इन्जोय गर्दैछौँ।
पुर्याउन
अनि
अब मलाई पठाउने इन्जोय गर्दै खाऊ।
कसैलाई बिदाई गरेर पनि मेरो दिदीलाई चाहिँ खुट्टाबाट कहिले पनि खुट्टा नराम्रो नलागोस् भनेर चप्पल किनिदिनु छ। उहाँ कोरिया कोरिया पुग्दै हुनुहुन्छ। मैले चाहिँ चप्पल किनिदिनु छ मेरो दिदीलाई। मेरो दिदीलाई मैले चप्पल, उहाँ दिदीलाई हामी त अझ 3 महिना छ जति त बसिन्छ।
अनि उहाँ दिदीलाई, उहाँ जापान जाने दिदीलाई
मेरो त
बस्नु
म त एक महिनामा जान्छु काठमाडौँ।
गए पनि किन्ने।
होइन, आउँछु आउँछु आउँछु
ठिकै छ, जतिसुकै जान्छु भने पनि भाइले छोडिदिन्छ कि तपाईँलाई।
आउँछु आउँछु, एक्जाम भ्याएर आउँछु।
अनि यति नै भन्दै आज चाहिँ अब जे होस् गिफ्ट चाहिँ सबैको धेरै राम्रो रहेको छ। सबैलाई बयान गरी के भन्न चाहनुहुन्छ मम्मी? हजुरको हो कि आज चाहिँ कुरो हजुरकै हो कि मेन कुरो हजुरकै हो?
बयान त मैले सबैलाई राम्रो भनेको छु नि त। अब बयान त अब उहाँ छोरीले दिएको, उहाँ छोरीले दिएको, तिमीले दिएको, छोरा बुहारीले पठाएको, एकदम सबै म खुसी छु, एकदम खुसी खुसी मानेको छैन, म भाग्यमानी रहेछु।
हो ल ठिकै छ। कति मिनट भयो?
14।
ए ल यति नै भन्दै अब हजुरहरूको माझबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। फेरि नेक्स्ट भिडियो भेटौँला। अनि हाम्रो चाहिँ अब उठेर नै कुरो गर्नु पर्ला। यहाँ चाहिँ अब हाम्रो रहेको छ घरको के हो त्यसलाई के भनिन्छ,
घरको काम बाँकी नै छ।
घरको काम पनि बाँकी छ। अनि पूजा
पूजा अब घर
अब हामी दिदी जाने भनेपछि घर पोल्छु गरेको होइन, घर पनि पूजा गर्न लागेको छौँ। अब मम्मी आउँछ। आज चाहिँ धेरै काम छ, घरतिर सबै सफासुग्घर गरेर पुरै गर्नु छ।
सरसफाइ गर्न छ।
हामी बस्ने घर हो यही। अब हजुर ए उहाँ त
उहाँ त कोरियन हो।
कोरियन किन आएको? कोरियन किन आएको?
चाहिँ अब यहाँ चटपट बन्दैछ होइन। अब हाम्रो त्यो के अरे के भयो अरे त्यो ऊ के गिफ्टको अनबक्स गर्दाखेरि चाहिँ जम्मा भ्लग 10-15 मिनट भएर हामीले चाहिँ अब चटपटको पनि बनाऊ, चटपटको नबनाइकन त्यतिकै खाने हो, गम्की गम पार्ने हो भन्ने सुरमा थियौँ। तर हामीले चटपट पनि गम्की गम पारेको देखाउँदै खाने भन्ने सुरमा छौँ। दिदीले चाहिँ चटपट बनाउँदै हुनुहुन्छ अनि मैले सबै सामान ल्याइदिएँ है।
होइन, म काटकुट पार्छु। दिदीले बनाउनुहुन्छ है, म काटकुट पार्छु।
ए काटकुट। अनि हजुरले मलाई केही खानेकुरा दिनु खोइ
ज्ञान दिदीलाई बोलाउनु नदिनु।
कता गयो?
Hey guys.
खोलेर खाइहाल नि।
यो के यस्तो
आलु खाऊ है गाइस। रहेछ नि त हल्का त।
गुलियो आलु नि गुलियो ए के हो, के हेरिरहेको छौ तिमी हो?
गाइस पिरो रहेछ।
आलु काटेको हेरेको
त्यो हेर्ने कि ए उसलाई दिने अरे कि हाल्नु।
उसलाई
ताल्नु खान्छौ?
उसले त दालमा खाएर सकाउनु भयो नि, चटपटेमा नहाली। यो त चटपटे त उसले बनाउने थियो के शिक्षाले। ल है, आज शिक्षाले बनाउँछ।
ल है ल है।
धन्यवाद।
धन्यवाद।
खोइ
आपको
ज्ञान दिदीलाई बोलाउ त।
दिदी दिदी त्यहाँ बोलाउनु ह।
बच्चालाई जाडो हुन्छ।
ओ सबैजना यहाँ रमाउरू सबैजना हुनुहुन्छ। ठिकै छ, अब चटपट चटपट बनाएको बेला भेटौँ है त हजुरहरूलाई। यस्तो चटपट बनाउने ढङ्गसँग छैन के
खोइ बेसानी हाले
जानिन्न चटपट बनाउनु।
होइन कि यहाँ
कस्तो हानेको र? आफूले एउटा ढलेको सिन्को भाँच्नु छैन यो।
ओइ गाइस यो यस्तो देवी चढ्न भएपछि ढोक गरिहाल्नुपर्छ गाइस, नत्र फेरि
तातो अहिले निचाऱ्यो भने उसिन्छ है। भुजा किन आउने हाल्छ, उसिन्छ। नाक चेपेर फेरि लामो बनाइदिनु हो नि।
आँखा तिमीलाई ए के अरे
आँखा झिम्काइ तिमीलाई फकाउला होला नि।
अहिले निचार्ने होइन कि भाइ, उसिन्छ कि ओसिन्छ भए कस्तो ओसिन्छ कि त्यो चटपटे।
यति एउटा निचारेर के हो थियो होला के हो आऊ।
वाउ, कति धेरै पावर
पावर देखियो आज।
ल अब त्यहाँ त निचारिनु पऱ्यो नि त्यो। ओहो ओहो ओहो
यसमा। यसले त्यसरी निचारेको होइन कि यो यस्तो खालको के यस्तो गर्ने हो। अनि निचारिन त अनि खोइ के गर्ने हो क्या अनि त्यो छानी त्यही हो कि।
काम नभएको। ठिकै छ गाइस, अब हामीले चाहिँ चटपट खानुपर्छ। कतिखेर बन्छ?
5 मिनट पछि
अब एक घन्टापछि।
ए ल है त, एक घन्टा पछि भेट्छु। यो
गाई चोर्न पाइन्न है यहाँ अर्काको।
ल अब कसलाई बाँकी छ?
तर मिठो त भएन,
आमा चटपटे त कति धेरै भयो।
मिठो भएन नि, मिठो नभएर हो कि धेरै भएको।
हाल्यो होला। खै केमा
हाल न फेन्टा सेन्टा गाइस, चटपट मिठो भएन।
मैले आन्टी भनेर तिमीलाई चाहिँ आन्टी भन्नु।
म खान्न,
नानी शिक्षा म एक गिलास मार्दैछु, तिमीले
खोइ त खाली छ, फेन्टा छैन, केही छैन।
भाइलाई के भाइलाई दिदी भाइलाई
भाइलाई हालेको त्यो सानो तल।
होइन हामीले के गरेको फेन्टा खाने गाइस।
यसमै हालिदिनु होला नि दिदी है। दिदी ए मलाई त के थाहा छ नि। अनि यो धुन निकालेको हो?
त्यति भाइले
धुन निकालेको दिनु न मलाई गिलास हाल्दो त मलाई।
कुन खाने हो?
म त ककटेल खाने हो, ककटेल।
दुइटै मिसाइदिउँ।
अँ यहाँ फेरि यस्तो
अनि बच्चा बच्ची खाने यहाँ है गाइस।
यतिको तिमीले त्यस्तो खाऊ अब सब खतरा हुन्छ, खाऊ के चटपट नखाने गाई अब यही खाने भयो होइन। चटपट पनि मिठो आएन के भएको यस्तो
आमालाई दियो,
हजुर
लैजाऊ आमालाई।
भन्नु न
के खाने हो
सबै ठेक्न पुगेको।
दिदी? के खाने हो?
बाई गाई अति भन्दै हजुरहरूलाई के कस्तो लाग्यो आजको भ्लग चाहिँ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला।
फेन्टा कि स्प्राइट कि मिक्स?
And don't forget like, comment, share, subscribe. माया चाहिँ धेरै माया गरिदिनु होला भन्दै हजुरहरूको माझबाट चाहिँ म बिदा हुन चाहन्छु। लभ you all, Jay Nepal. फेरि नेक्स्ट भिडियोमा भेट्नेछु। हेर्नु न यहाँ मैले आज प्लास्टर गरिदिएको यो त्यो होइन, अनि यहाँ यो यस्तो दामी भएछ भने ए दम छ जमे चाहिँ। बाई।